हेलो एभ्रिवान, आजको भिडियोमा हामी कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरको दोस्रो मोडल सेट लिएर आइसकेका छौँ। योभन्दा पहिला अस्ति भर्खरै हामीले पहिलो मोडल सेट अपलोड गरेका छौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यसको डिस्क्रिप्सनमा नोट रहेको छ। यो लिङ्कमा जाँदाखेरि हजुरले हाम्रो वेबसाइटमा पुग्नुहुन्छ र यहाँदेखि अलि तल जानुहुन्छ भने यो PDF note देख्न सक्नुहुन्छ यो पेपरको, र यसलाई हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र हजुरहरू यदि MCQ practice गर्न चाहनुहुन्छ भने हाम्रो साइटमा त्यही लिङ्कमा माथि लोकसेवा MCQ भनेको छ, त्यहाँबाट हजुरले डिफ्रेन्ट टपिकहरूको MCQ सेटहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। आज चाहिँ हामी यही सहायक कम्प्युटर अन्तर्गत रहेर दोस्रो मोडल सेट लिएर आएका छौँ। So let's start the video. आजको पहिलो प्रश्न रहेको छ, नेपालको 16औं आवधिक योजना 2081-82 देखि 2085-86 सम्मको अन्त्यसम्ममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? 16 योजनाको अन्त्यसम्म निरपेक्ष गरिबी रेखामुनिको जनसङ्ख्यालाई कतिमा झार्ने भनेको छ? 9%, 10.5, 12 या 14 भनेको छ। जसमा सही उत्तर रहेको छ 12% रहेको छ। बहाव क्षमताको आधारमा नेपालको सबैभन्दा ठुलो नदी, बहाव क्षमता है, उसरी ठुलो भनेको होइन, कोशी, गण्डकी, कर्णाली र महाकाली। जसमा बहाव र क्षमताको आधारमा सबैभन्दा ठुलो नदी भनेको कोशी नदी रहेको छ है। कोशी नदी बहाव र क्षमताको आधारमा सबैभन्दा ठुलो नदी रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ भन्छ। जनघनत्व 180, 192, 198 या 120 भनेको छ। जसमा नेपालको जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य SDG अन्तर्गत लक्ष्य नम्बर 9 केसँग सम्बन्धित रहेको छ भनेको छ। 9 केसँग? गुणस्तरीय शिक्षा, भोकमरी अन्त्य, उद्योग, नवीनता र पूर्वाधार, त्यसैगरी लैङ्गिक समानता भनेको छ। जसमा दिगो विकासको लक्ष्यमध्ये लक्ष्य नम्बर 9 भनेको उद्योग, नवीनता र पूर्वाधारसँग सम्बन्धित रहेको छ। राणाकालीन इतिहासमा फिस्टे महाराजा भनेर कसलाई चिनिन्छ भन्छ। फिस्टे महाराज भनेर देव शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर या भीम शमशेर। र जसमा राणाकालमा फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको उल्लेख गरिएको छ भन्छ। संविधानको कुन सूचीमा साझा अधिकार उल्लेख गरिएको छ? अनुसूची 7, 8, अनुसूची 9 या 5 भनेको छ। जसमा सही उत्तर भनेको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको कुरा गरिएको छ। पूर्वी नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हलेसी महादेव कुन जिल्लामा अवस्थित छ? हलेसी महादेव खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु या भोजपुर भनेको छ। हलेसी महादेव चाहिँ खोटाङ जिल्लामा रहेको छ। नेपालको संविधानको कुन धारामा सञ्चारको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ? सञ्चारको हकलाई मौलिक हकको रूपमा कुन धारामा सूचीकृत गरिएको छ? जसमा धारा 18, 19, 20 या 21 भनेको छ। धारा 19 मा सञ्चारको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 मा आयोजना हुने 23औं फिफा वर्ल्ड कप जुन आजभोलि चलिरहेको छ कुन देशहरूमा संयुक्त रूपमा आयोजना हुँदैछ भन्छ। कुन देशहरूले संयुक्त रूपमा? कतार, ओमान र UAE, America, Canada, Mexico, Spain, Portugal र मोरक्को, ब्राजिल, अर्जेन्टिना र चिली। जसमा 2026को फिफा वर्ल्ड कप चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको तीनवटा देशहरूले आयोजना गर्दै गरेको हो, जुन अब सकिन पनि लाग्यो अलमोस्ट। हाल नेपालमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भनेको छ। उपमहानगरपालिका 6, 11, 13 या 15। जसमा हाल नेपालमा 11वटा उपमहानगरपालिका रहेका छन्। कार्यालयमा कुनै पत्र वा कागजात प्राप्त हुनासाथ दर्ता किताबमा क्रमानुसार चढाउने प्रारम्भिक कार्यलाई के भनिन्छ भन्छ। कुनै कागजात कार्यालयमा प्राप्त भयो भने त्यसलाई दर्ता अनुसार किताबमा राख्ने, त्यो डेट अनुसार त्यसलाई भन्छौँ चलानी, तोकादेश, दर्ता या फाइलिङ। र जसलाई हामी के भन्छौँ? दर्ता भन्छौँ। त्यसैगरी कार्यालयमा भविष्यमा आवश्यक पर्ने कागजातहरूलाई सुरक्षित र व्यवस्थित तरिकाले फाइलिङ संरक्षण गरिराख्ने विधिलाई के भन्छ भन्छ।
भनेको कार्यालयमा आवश्यक फाइलहरू, कागजातहरूलाई व्यवस्थित तरिकाले राख्नुलाई के भन्छौँ? दर्ता, फाइलिङ, अनुक्रमिका जसलाई हामी अर्डर भन्छौँ या चलानी, र त्यसलाई हामी के भन्छौँ? फाइलिङ भन्छौँ। त्यसै गरी प्रश्न 13मा छ, सरकारी कार्यालयहरूमा नीतिगत वा कानुनी निर्णयका लागि तल्लो तहबाट उठाई माथिल्लो अधिकारी समक्ष पेश गरिने लिखित प्रस्तावलाई के भनिन्छ भन्छ। सरकारी कार्यालयमा तल्लो तहबाट उठाएर माथिल्लो अधिकारी समक्ष पेश गरिने लिखित प्रस्तावलाई परिपत्र, तोकादेश, टिप्पणी या प्रतिवेदन, र त्यसलाई हामी टिप्पणी भन्छौँ। त्यसै गरी छ, निजामती सेवा नियमावली 2050 बमोजिम निजामती कर्मचारीले एक वर्षमा भैपरी आउने र पर्व बिदा गरी जम्मा कति दिन बिदा पाउँछ भन्छ। भैपरी र पर्व बिदा गरेर कति दिन? 6 दिन, 10 दिन, 12 या 15। र जसमा निजामती सेवा नियमावली 2050 अनुसार 12 दिन भनेको छ, 12 दिनको बिदा। त्यसै गरी निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले कति वर्ष पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ भन्छ। 2049 अनुसार कति वर्ष पुरा भएपछि? 58, 60, 62 या 65। र जसमा 58 वर्ष पुरा भएपछि अनिवार्य अवकाश पाउने प्रावधान रहेको छ। सार्वजनिक निकायले विकास निर्माण वा वस्तु तथा सेवा खरिद गर्दा पारदर्शी ढङ्गले प्रतिस्पर्धा गराउन कुन ऐनको पालना गर्दछ भन्छ। सार्वजनिक निकायले कुनै वस्तु सेवा खरिद गर्दाखेरि प्रतिस्पर्धा गराउन गराए पारदर्शी ढङ्गले प्रतिस्पर्धा गराउन कुन ऐन? भ्रष्टाचार निवारण ऐन, सार्वजनिक खरिद ऐन, आर्थिक कार्यविधि ऐन या निजामती सेवा ऐन। र जसमा 16 नम्बरमा सरकारी निकायले के गर्छ भने सार्वजनिक खरिद ऐन 2063 अनुसार पालना गर्दछ। सुशासन ऐन 2064 राष्ट्रपतिबाट कहिले प्रमाणीकरण भएको हो भनेको छ। सुशासन ऐन 2064 वैशाख 25, 2064 माघ 23, 2064 चैत्र 3 या 2065 असार 10 भनेको छ। र जसमा यो जुन सुशासन ऐन 2064 को कुरा गर्दाखेरि त्यो पारित भएको भनेको 2064 माघ 23 मा पारित भएको हो। त्यसैगरी आर्थिक कारोबारमा वैज्ञानिक मानिने दोहोरो लेखा प्रणालीका प्रतिपादक को हुन् भनेको छ। दोहोरो लेखा प्रणालीका प्रतिपादक Luca Pacioli, Adam Smith, Henri Fayol या FW Taylor भनेको छ। र जसमा यो दोहोरो लेखा प्रणालीका प्रतिपादक भनेर लुका पासियोलीलाई चिनिन्छ। प्रशासनिक सङ्गठनमा विभिन्न शाखा, महाशाखा या अधिकारीहरूबीच सूचना र सन्देश आदान प्रदान गर्ने प्रक्रियालाई के भन्छौँ भन्छ। उत्प्रेरणा, सञ्चार, नियन्त्रण या समन्वय। र त्यसलाई हामी सञ्चार भन्छौँ। सूचना आदान प्रदान गर्नलाई सञ्चार भन्छौँ। सरकारी लेखा प्रणालीमा सार्वजनिक बोलपत्र जसलाई टेन्डर भन्छौँ, टेन्डरका क्रममा सङ्कलन गरिने जमानत रकम कुन खाता अन्तर्गत राखिन्छ भन्छ हो। टेन्डरको लागि जुन त्यसको लागि चाहिने जमानत रकम हुन्छ धरौटी, त्यो कुनमा राखिन्छ? सञ्चित कोष खाता, धरौटी कोष खाता, राजस्व खाता या कार्य सञ्चालन कोष खाता भनेको छ। र जसमा त्यो जुन जमानत रकम हुन्छ त्यसलाई हामी धरौटी, त्यसलाई चाहिँ धरौटी कोष खाता अन्तर्गत राखिन्छ। यो थियो प्रश्न 20। अब हामी प्रश्न नम्बर 21 मा जान्छौँ। 21 मा रहेको छ, which type of memory is directly addressable by CPU but loses its entire content when power supply is off भन्छ। कुन टाइपको मेमोरी डाइरेक्टली CPU बाट एक्सेस त हुन्छ तर पावर सप्लाई गयो भने पुरै कन्टेन्ट जान्छ? रोम, हार्ड डिस्क, क्यास या ऱ्याम। र त्यो भनेको ऱ्याम हो। In computer performance matrix what does MIPS stand for भन्छ। पर्फर्मेन्स म्याट्रिक्समा MIPS भनेको के हो भन्छ। Multi instruction processing system, million instruction per second, micro information processing software या मेमोरी इनपुट पोर्ट सिस्टम भन्छ। र MIPS भनेको मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड हो। त्यसै गरी which computer generation introduce the concept of AI and ultra large scale integration ULSI। AI र ULSI को कन्सेप्ट चाहिँ कुन जेनेरेसनबाट आएको हो भन्छ। थर्ड जेनेरेसन, फोर्थ, फिफ्थ या सिक्स्थ। र AI र ULSI को कन्सेप्ट भनेको फिफ्थ जेनेरेसनदेखि आएको हो। In MS Word, which internal command is used to clear the command prompt screen and reset the cursor position? कुन डस कमान्डले कमान्ड प्रम्प्टको स्क्रिनलाई क्लियर गर्छ भनेको स्क्रिनमा भएको कन्टेन्ट प्रम्प्टहरू रिमुभ गर्छ र कर्सरलाई रिसेट गर्छ भनेको स्टार्टिङ पोजिसनमा ल्याउँछ।
क्लियर, CLS, reset या CD। र इन्टरनल कमान्ड त्यो भनेको CLS हो। What is the primary purpose of virtual memory in modern operating system भन्छ। भर्चुअल मेमोरीको कन्सेप्ट जसमा to speed up hard disk read, त्यसै गरी to allow execution of processes larger than the physical RAM भन्छ। भनेको फिजिकल क्यापासिटीभन्दा, फिजिकल ऱ्यामको क्यापासिटीभन्दा ठुलो प्रोग्राम आयो भने त्यसलाई के गर्ने, एक्जिक्युट गर्ने। त्यसै गरी to protect computer from network based malware yeah to backup critical registry configuration भन्छ। र भर्चुअल मेमोरीको काम भनेको to allow execution of processes larger than physical RAM भन्छ। ऱ्यामको भन्दा बढी साइजको प्रोसेस आयो भने त्यसलाई एक्जिक्युट गर्ने। 26मा छ which feature in MS Word is used to generate personalized letter or certificates for multiple recipient simultaneously. Multiple रेसिपेन्ट्सहरूको लागि पर्सनलाइज्ड लेटर, कस्टमाइज्ड लेटरहरू जेनेरेट गर्ने भनेको track changes, mail merge, macros या ड्रप क्याप। त्यो कसले गर्छ? मेल मर्जले गर्छ। 27मा छ which is the shortcut key in MS Word to toggle select between upper case, lower case and title case. MS वर्डमा त्यो केसहरू सिलेक्ट गर्नलाई युज हुने shortcut key control shift A, shift F3, control F3 yeah alt shift F3 भन्छ। र करेक्ट भनेको सिफ्ट F3ले त्यो केसहरू सिलेक्ट गर्न हेल्प गर्छ सिफ्ट F3ले। त्यसै गरी 28मा रहेको छ which type of margin is added to the binding side of the document when layout is prepared for printing. प्रिन्टिङको बेलामा बाइन्डिङ साइडमा राख्ने मार्जिन कुन हो भन्छ। Gutter margin, mirror margin, inside margin या हेडर मार्जिन। र त्यो भनेको गटर मार्जिन हो। प्रिन्टिङ साइड भन्ने बित्तिकै गटर मार्जिन हुन्छ। त्यसै गरी what is the default extension for document saved to the Word 16 and subsequent version. Word 2016 र त्योभन्दा माथिको भर्जनमा डिफल्ट एक्सटेन्सन के हुन्छ भन्छ। .doc, .docx, .dot या .rtf। र जसमा .docx हुन्छ। Which Excel formula correctly counts only those cell range A1 to A10 that contains numerical values भन्छ। न्युमेरिकल भ्यालु भएको A1 देखि A10 सम्मको सेल मात्रै काउन्ट गर्ने जुन फर्मुला कुन हो भन्छ। Count A, A1 to A10, count A1 to A10, count if A1 to A10 number yeah sum भन्छ। र जसमा A1 देखि A10 but numerical values भनेपछि अप्सन बी हुन्छ त्यसको लागि। त्यसै गरेर रहेको छ which of the following represent an absolute cell reference भन्छ। एब्सोल्युट सेल रेफरेन्स कुन हो भन्छ। A $1 $A $1 जसलाई स्ट्रिङ पनि भन्छ है, या डलर भन्नुहुन्छ या स्ट्रिङ भन्नुहुन्छ, A1 hash A1। र जसमा एब्सोल्युट भनेको फिक्स्ड हो र त्यो भनेको स्ट्रिङ डलरले दिन्छ। त्यसै गरी what is the Excel error div divide by zero not भन्छ। त्यो यो इररले के इन्डिकेट गर्छ भन्छ। The formula contains an invalid cell range, cell range name, invalid cell नेमहरू हुन्छ। The formula attempts to divide a number by zero or empty cell. कुनै फर्मुलालाई, कुनै फर्मुला जसले चाहिँ जेरोले डिभाइड गर्न खोज्यो या इम्प्टी सेलले डिभाइड गर्न खोज्यो। The lookup value is missing from the table, टेबलबाट lookup value missing भयो या the column is too narrow to display the numerical value, numerical value display गर्न कोलम विड्थ सानो भयो भनेपछि के अप्सन, यसको करेक्ट अप्सन भनेको the formula attempts to divide a number by zero, नम्बरलाई जेरोले divide गर्न खोज्यो या इम्प्टी सेलले डिभाइड गर्न खोज्यो भने डिभ जेरो भनेर इरर देखिन्छ। Which of the following key uniquely identify each record in the database भन्छ। डेटाबेसमा इच रेकर्ड, यो त हामीले अगाडिको सेटमा पनि आएको फरेन की, अल्टरनेट, प्राइमरी या क्यान्डिडेट र युनिक भनेको प्राइमरी की हो। त्यसै गरी which SQL command is used to completely delete a table structure, data and definition from the database. Table structure, data र त्यो टेबलको डेफिनेसनहरू कम्प्लिटली डिलिट गर्नु पर्यो डेटाबेसबाट भने कुन SQL command use गर्छौँ? Delete table, drop table, truncate table या रिमुभ टेबल। र जसमा 34मा हामी ड्रप टेबल, ड्रपले के गर्छ भने कम्प्लिट टेबल स्ट्रक्चरहरू डिलिट गर्छ ड्रपले। त्यसै गरी what is the technical term for the unnecessary duplication of data across multiple file or table भन्छ। डेटाबेसमा मल्टिपल फाइल या टेबलहरूमा डुप्लिकेट डेटाहरू छ भने त्यसलाई के भन्छ टेक्निकल टर्ममा? यो पनि पहिला आएको question. Data integrity, data redundancy, data consistency या आइसोलेसन। र त्यसलाई हामी डेटा रिडन्डेन्सी भन्छौँ, भनेको डुप्लिकेसन भन्छौँ। त्यसै गरी which view in MS Word, MS PowerPoint display all slides as thumbnail, थम्बनेलको जसरी डिस्प्ले गर्छ, making it easy to rearrange them by dragging and dropping. Thumbnail फर्ममा जहाँ चाहिँ हामी तलमाथि ड्र्याग गर्न अर्डर मिलाउन सक्छौँ, त्यो कुन भ्यूले प्रोभाइड गर्छ भन्छ। Slide show view, slide sorter view, outline view या नोट पेज भ्यू। र जसमा 36मा त्यो प्रोभाइड गर्ने भनेको स्लाइड सर्टर भ्यूले हो। त्यसै गरी what is the main utility of slide master? यो पनि पहिलाकै प्रश्न हो, म्याक्सिमम सोध्छ स्लाइड मास्टर। अस्ति भर्खरै यो फिफ्थ लेभलको अपरेटरमा पनि सोधेको थियो, फिफ्थ लेभल अपरेटरको फिफ्थ लेभलको प्रश्न पनि थियो यो स्लाइड मास्टरको। स्लाइड मास्टरको काम के हो भन्छ, to animate individual objects of a slide, स्लाइडको अब्जेक्टलाई individually animate गर्ने। To apply universal layout and background styling to slide automatically, स्लाइडमा भएका जति पनि त्यो प्रेजेन्टेसनमा भएका जति पनि स्लाइडहरू छन् त्यो सबैमा युनिभर्सल लेआउटहरू, सबैमा फिक्स लेआउट, ब्याकग्राउन्डहरू, स्टाइलहरू अप्लाई गर्ने। To run a slide show continuously in a loop yeah to record custom narration भन्छ, जसमा स्लाइड मास्टरको काम भनेको सबै स्लाइडहरूमा युनिभर्सल्ली लेआउटहरू, ब्याकग्राउन्डहरू अप्लाई गर्ने, त्यो कसको काम हो? स्लाइड मास्टरको हो। त्यसै गरी छ which HTML tag is used to define an individual item within ordered or unordered list? Order yeah unordered लिस्टभित्र individual item देखाउनु पर्यो भने कुन ट्याग युज हुन्छ भन्छ है, कुन ट्याग? लिस्ट, एलआई, आइटम या युएल। र त्यसको लागि हामी एलआई गर्छौँ। एलआई भनेको लिस्ट आइटम हो। भनेको हामीले के बुझ्ने भने जसरी सुरुमा हामीले सपोज अर्डर लिस्ट बनायौँ भने यो ओएल लेख्यौँ भने यो त लिस्ट मात्रै भन्यो कि, यो ओएल क्लोज जति बेला गर्छौँ त्यो यो त लिस्ट मात्रै छ भनेको, यो भित्र यो ओएल क्लोज गर्दाखेरि यो भित्र लिस्ट मात्रै छ भनेको। अब लिस्टभित्र के देखाउनु पर्यो, जसरी एप्पल के भन्नु पर्यो भने हामीले त्यहाँ यहाँ एलआई भनेर लिस्ट आइटम भनेर यहाँ एप्पल राख्नु पर्यो। यो एलआईलाई क्लोज गर्दा पनि हुन्छ, नगर्दा पनि त्यसले काम गर्छ। यसरी हामीले लिस्ट आइटमहरूले त्यसलाई हेल्प गर्ने भयो। मैले उसलाई हटाएँ। नेक्स्टमा जाउँ। नेक्स्टमा छ हामीसँग in CSS which property is used to control empty space directly outside an elements border. एलिमेन्टको बोर्डरको बाहिरपट्टि रहेको एम्प्टी स्पेसहरू कन्ट्रोल कसले गर्छ? प्याडिङ, मार्जिन, बोर्डर विड्थ या स्पेस बक्स। र 39मा त्यसलाई हामी मार्जिनले गर्छौँ। बक्सभित्र हो भने है, म फेरि पनि भने सपोज यो एउटा बक्स छ, यो भित्रको स्पेस यताको स्पेस म्यानेज गर्ने हो भने प्याडिङले, योभन्दा बाहिरको स्पेसहरू म्यानेज गर्ने भने मार्जिनले गर्छ त्यो कुरा है। मार्जिनले आउटसाइड बक्स हेर्छ, इनसाइड भनेको प्याडिङले हेर्छ। 40मा छ which network topology connects all devices to a single central cable backbone with a terminator at the both end. दुइटै इन्डमा टर्मिनेटर भएर कुन टोपोलोजीले सबै डिभाइसहरूलाई एउटै केबलमा एड गर्छ? स्टार, रिङ, बस या मेस। र त्यसलाई एड गर्छ बस टोपोलोजीले, किनकि दुइटै साइडमा के हुन्छ भने दुइटै साइडमा टर्मिनेटर हुन्छ भनेपछि बस टोपोलोजीले गर्छ। 41मा छ which internet protocol is responsible for translating human readable domain, जसरी डोमेन नेमहरू into numerical IP address, domain नेमलाई आइपीमा कसले कन्भर्ट गर्छ? एचटिटिपी, डिएनएस, डिएचसिपी या एफटिपी भन्छ। र त्यसलाई हामी डिएनएसले गर्छ, डोमेन नेम सर्भर या सिस्टम। त्यसले जुन डोमेनहरू हुन्छ डोमेनलाई आइपी एड्रेसमा कन्भर्ट गर्छ। त्यसै गरी what type of malicious software runs silently in the background to record every key pressed on the keyboard? किबोर्डबाट युजरले की प्रेस गर्दाखेरि सबै कीहरूलाई देखिने गरी कुन सबै कीलाई देखिने या त्यसको रेकर्ड राख्ने malicious software, ransomware, key logger, Trojan horse या वार्म, त्यसलाई भन्छौँ की लगर भन्छौँ, जसले कुन की प्रेस हुँदैछ त्यसको रेकर्ड राख्छ उसले। Which network components acts as a protective barrier, monitoring and filtering incoming outgoing traffic based on the security rule? Security rule को बेसिसमा इन्कमिङ आउटगोइङ ट्राफिकहरूलाई फिल्टर गर्ने या म्यानेज गर्ने, मोनिटर गर्ने नेटवर्क कम्पोनेन्ट्सलाई के भन्छौँ? राउटर, फायरवाल, स्विच, रिपिटर, त्यसलाई हामी भन्छौँ फायरवाल भन्छौँ। What is the name of the social engineering attack where fraudster send email mimicking reputable entities to steal password? कुनै मान्छे रेपुटेबल एन्टिटिज भनेको कुनै रेपुटेबल मान्छे या त्यस्तो कम्पनी या त्यस्तो अर्गनाइजेसनको तर्फबाट फ्रड मेलहरू सेन्ड गरेर हाम्रो पासवर्ड स्टिल गर्ने सोसल इन्जिनियरिङलाई के भन्छौँ? फिसिङ, स्पुफिङ, स्प्यामिङ या स्निफिङ। र त्यसलाई हामी फिसिङ भन्छौँ। यो अस्ति पनि आइसकेको। What diagnostic testing sequence is run by a BIOS immediately upon a computer boot to verify system hardware status? System hardware status check गर्नलाई बायोसले चेक गर्ने फर्स्ट कम्प्युटर बुट गर्ने त्यस्तो स्ट्याटस के हो भन्छ, या कुन कमान्ड चेक हुन्छ भन्छ। सिएमओएस चेक, पिओ पोस्ट भयो, अनि बुटस्ट्र्याप लोडर या ऱ्याम डायग्नोस्टिक भन्छ र त्यो भनेको पोस्ट हो। बायोसले सबभन्दा पहिला पोस्टलाई रन गर्छ। पावर अन सेल्फ टेस्ट भन्छ, जसले केही सिस्टममा भएको केही सिक्वेन्स टेस्टिङहरू भेरिफाई गर्छ। If a computer boots off with no display and emits continuous series of long blip, long blip हुँदै गयो सिस्टममा, डिस्प्लेमा केही पनि देखिएन भने के को कारणले हुनसक्छ भन्छ। जसमा ब्याड हार्डवेयर ड्राइभ, अनि त्यसपछि अनसिटेड अर फल्टी ऱ्याम, ऱ्यामको कारणले, ओभर हिटिङ सिपियु या डिस्कनेक्टेड किबोर्ड माउस भन्छ। र त्यस्तो समस्या हुने, बिपिङ हुने त्यो समस्या भनेको ऱ्यामको कारणले हुन्छ। त्यसै गरी 47मा छ, Under the Electronic Transaction Act 2063 Nepal, which authority is tasked with the licensing and regulating certifying authority भन्छ। सर्टिफाइङ अथोरिटीको काम कसले गर्छ भन्छ इटिए अनुसार। Nepal Police Cyber Bureau, Controller of Certifying Authority, Ministry of Communication and Information Technology, Nepal Telecommunication Authority। र यो सर्टिफाइङको काम कसले गर्छ? कन्ट्रोलर अफ the certifying अथोरिटीले गर्छ, जसले लाइसेन्सिङ रेगुलेटिङको कुराहरू हेर्छ। 48मा रहेको छ, Under the ETA, what is the maximum fine for a person who gain unauthorized access of computer material? Computer मटेरियलहरूको अनअथराइज access गर्यो भने म्याक्सिमम कति फाइन हुन्छ भन्छ। 50,000, 1 lakh, 2 lakh, 5 lakh। कति हुन्छ म्याक्सिमम? 2 लाख हुन्छ इटिए अनुसार है, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट अनुसार। र 49मा छ। र त्योभन्दा पहिला मैले के भने भने हामीले जसरी अगाडिको सेटको पिडिएफ प्रोभाइड गरेका छौँ, हामीले यो सेटको पनि पिडिएफ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट हजुरले यो पिडिएफलाई डाउनलोड गर्न सक्नुहुनेछ है। 49मा छ, According to the IT policy of Nepal, what is the primary long term objective of the government regarding digital development? IT policy अनुसार नेपाल सरकारको यो जुन लङ टर्म अब्जेक्टिभ के छ भन्छ डिजिटल डेभलपमेन्टतर्फ। To ban social media account of citizen, to build knowledge based society and digital economy, to mandate open source operating system across all private sector, to restrict internet access solely for institution stand भन्छ। जसमा यो IT policy नेपालको मेन अब्जेक्टिभ भनेको to build knowledge based society and digital economy भन्छ। नलेज बेस्ड सोसाइटी र डिजिटल इकोनोमीहरू क्रिएट गर्ने काम कसको हो? IT पोलिसीको मेन अब्जेक्टिभ हो। 50मा छ, Which administrative body is formed to resolve initial dispute and IT offence arising under ETA of Nepal? ETA of Nepal अन्तर्गत पर्ने जति पनि इनिसियल डिस्प्युटहरू हुन्छ या त्यस्तो कुराहरूलाई हेर्ने एडमिनिस्ट्रेटिभ बडी कुन हो भन्छ। Supreme Court of Nepal, IT Tribunal, District Administrative Court या नेपाल टेलिकम्युनिकेसन रेगुलेटरी कमिसन भन्छ। र त्यसलाई हेर्ने भनेको IT ट्रिब्युनलले हेर्छ। र यो थियो आजको सहायक कम्प्युटर अपरेटर अन्तर्गत दोस्रो सेट। यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट यो सेट डाउनलोड गर्न सक्नुहुन्छ। र पुरानो भिडियो हेर्नु भएको छैन भने त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँदेखि एक्सेस गर्न सक्नुहुनेछ।